हेलो हेलो सेवा नमस्ते, प्रवीणा राई बिगुनिया च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि व्यस्त व्यस्तताको बावजुद पनि म भिडियो डेली बनाउने गरेको छु, हजुरहरूले हेरिदिनुहुन्छ, खुसी लाग्छ। अनि साथीहरू अहिले पनि हाम्रो घरमा पाहुना आउनु भएको छ, मम्मी बिरामी हुनुहुन्छ नि त, अनि यसो मामा माइजूहरू आउनु भएको छ।
यो हो। अन्त तिमीहरूलाई मैले बम्बईमा चाहिँ तिमीहरू चाहिँ के गर्छौ भनेर सोद्धाखेरि चाहिँ ठुल्ठुलो 30 तला 35 तलाको बिल्डिङहरू हुन्छ, त्यो बिल्डिङमा चाहिँ हामी ड्युटी गर्छौँ भनेर भन्यो कि। अन्त के गर्छौ भन्दा त अब सेक्युरिटी ड्युटी गर्छौँ भन्दाखेरि त अन्त मैले त यस्तो कल्पना गरेको के हो, 30 तला 35 तलाको बिल्डिङमा त वरिपरि अब हाम्रो जस्तै के हो सिँढीहरू चाहिँ बाहिरदेखि के हो घुम्दै घुम्दै जानुपर्ने होला माथिसम्म, बाहिर बाहिरको सिँढीहरू होला होइन, कति मजा आउँछ होला होइन। अब यहाँ त अब हामीले त त्यो तले बिल्डिङहरू त देखेको थिएन हो, यहाँ दमकतिर पनि त्यस्तो थिएन। अन्त ठुलो सहर भनेको त मल परेर दमक त भयो
हाम्रो चाहिँ चिया खानुभएको छैन, चिप्स खानु न। अनि
भन्दाखेरि पनि
खान कि नखाऊँ भयो, दुधै गनायो त हौ।
के अलि ऊ दुध गनाउँछ हौ यो प्याकेटको ओरिजिनल दुध होइन, नराखी खानुपर्छ त। अनि रक्सी
सोचेको थिएँ कि ओ मजा आउने रहेछ भनेर।
मलाई कस्तो यो गन्ध नै मन पर्दैन।
मैले तितो धेरै लगाएछु नि त,
ठ्याक्कै
के को तितो यो?
तितो भन्दा चिनी कम लगाएर
मेन तिनीहरू त्यो लखनवाला भन्ने ठाउँ बस्दो रहेछ, त्यो चाहिँ मेन लखनवाला भन्ने चाहिँ
बास्ना नहीं। किन जोइन नदिएको?
खान्छ नि।
कामदारीलाई चाहिँ छैन।
आउनु खानु, किन जोइलाई नदिएको भने यहाँ मलाई ऊ आयो। यो हेर्नु कस्तो गोल्डन कलरको खाउँ खाउँ लाग्दैछ हौ। पहिला हामी इस्कुस उसिनेको बेला पनि कसले राम्रो छानेर खाने, छानी छानी खाइन्थ्यो।
जिब्रो निकालेर।
मौरीको गोला जस्तो मच्छर आउने त्यो बिल्डिङ त छ नि हो, अन्त बाहिर गेटमा बस्नु पर्दो रहेछ, भित्र त के को जानु पाउने, त्यो माथि तला
यिनी दिदीले ल्याइदिनु भएको अब खाजा। मामा माइजूहरू
जानु पाउने
चेली माइती भेट भएको गफ गर्नु हुँदैछ। हामी अब गफ मिल्दैन होइन।
मच्छरले टोक्यो
मामा
यसको लागि काटेको कि
अटेन
हुँदैन भाइ, त्यहाँनिर फेरि अब त्यहाँनिर काम चाहिँ पाइहाल्ने,
मेन चाहिँ कामदारीको लागि खाजा बनाएको, कामदारीले खाइँदैन, अब हामी खानुपर्छ।
12 बजिहाल्ने त्यहाँनिर
अर्ग्यानिक यस्तो खानुपर्छ,
के अरे अब
आयु पनि लामो, सब कुछ राम्रो बन्छ। तर जहिले तहिले कहाँबाट पाउनु होइन।
धेरै बाँच्यो भने त दुःख पो पाइन्छ त हौ। ठिक्क बाँच्नुपर्छ।
होइन नि, उमेरमा रोग चाहिँ नलागोस्, धेरै बाँच्नु त छैन, निरोगी भएर बाँच्न पाऊँ मात्रै हो नि त हो।
गाडी धोएर बेच्ने पैसा कमाउँदो रहेछ।
तर यस्तो अर्ग्यानिक खुवाउनु हुने आफन्तहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
घरमा त
यो दिदीले उतैबाट पकाएर ल्याउनु भएको थियो।
मात्रै हो, बिहान निस्क्यो गाडी लग्यो
यो आउनुभएको म इस्कुस चाहिँ खान्छु
भातै भएको थिएन।
गाडी धुने चाहिँ मन्थली ठेको हुँदो रहेछ क्या।
हो नि त, सिस्नो र भात। अनि उखाल्नु नि त, सिस्नो छ त।
कतिवटा गाडी एक बारी बोक्यो
बिहान पनि अब दिदी जानेर हामी छिटै उठ्यौँ।
त्यस्तै हुँदो रहेछ क्या राख्ने त्यस्तो रहेछ। एकजना मान्छेले अब 50।
हो के
जलपराको मोमो।
यही दिन आएको अरे साइमी, हँ यही दिन आएको अरे दादालाई स्टिकरले सुहाउँछ भनेर नि।
उता होइन हौ, लिन आएको थियो स्टिकर।
अनि के हौ यही दिन? अनि तिमीले चाहिँ गालामा टानिदिएको
परवीनाले
लाज लागेको
होइन होइन, धेरै खान्छ भनेर मुर्तीलाई।
अहिले त्यो खाएर होइन नि, ऊ कति हेल्दी छ अनि कति राम्रो छ।
हेल्दी होइन,
यता हेर त, पुतली जस्तै देख्छु म त झन्।
पुतलीको मोटो पेट,
मोटो पेट होइन, सानो सानो नाक अनि मोटो मोटो गाला, गोलो गोलो आँखा,
गोलो गोलो पेट
पुतली जस्तै लाग्छ। कति राम्री लाग्छ हौ उसलाई त।
अनि गोलो गोलो पेट।
यो आफ्नो चाहिँ नि गोलो गोलो पेट।
विन्सा र म मोटो मोटो गोलो गोलो पेट, कुत्ती पेट।
दुईजनालाई अनि चेली माइती भन्छ, गोलमोलहरू होइन, गोलमोल होइन, कति हेल्दी पो त यिनीहरू त, हेल्दी हो।
खाजा बनाइदिनु, खाजा पकाइदिनु न।
के के खाजा?
चाउ चाउ वाइ वाइ।
एउटा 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 इस्कुस खाने अचारसँग ल, इस्कुस खाऊ ल अचारसँग।
आहा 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 आहा
मिर्चाले हुन्छ भन्छ।
होइन, चाउ चाउ विन्सा चाउ
च्यानलमा आउनु होला भनेर साइमीलाई पनि भनेको छु, अघि मेरो उमा आएको छ, सब्सक्राइब गरिदिनु होला गाइजहरू भन्दै थियो। भन न तिमी पनि।
विन्सा राई युट्युब च्यानलको नाम विन्छा राई।
यो चाहिँ भ्लगरहरूको दाजु हो, दुईजना भ्लगरको दाजु नि, मिन्सा र उको।
को फर्स्ट खाइसक्छ ल।
मिठो छ? त्यसरी नखाऊ, बिस्तारै खाऊ। च्यालेन्ज गर्नुको लागि त त्यस्तै गर्नु। भयो, साईले सक्छ, तर साईलाई मैले अगाडि दिएको थिएँ नि त, अनि अगाडि दिएको थिएँ नि, विन्सालाई ढिलो दिएको थिएँ, त्यही भएर। नानी ज्याकेट खोइ, ज्याकेट। अ कालु ज्याकेट बोक्यो। घरको कामहरू ड्युटी सकेर अब फुलमा पानी नलगाउने 2 दिन भइसक्यो। के गर्नु, सुकिसक्यो जस्तो छ, यस्तो भइसकेछ यार, यस्तो भइसकेछ है, ओइलाइसकेछ। मर्छ होला, मर्छ होला, निस्किँदैछ। यो त मरिसकेछ है, भरे चाहिँ लाउँछु अब। होइन, घरिघरि त यस्तो लाग्छ नि, जति गरे पनि नपुग्ने, जे गर्दा पनि सुख नपाउने, मै मात्रै हो कि जस्तो लाग्छ क्या। ओठहरू फुटेर यस्तो भइसक्यो। अब सब कामसाम सकेर अर्को ड्युटीतिर लाग्यो, आफ्नो ड्युटीतिर। खेलेर पुगेन? आऊ। ए अँ, पपी लाने हुन्छ, हाम्रो वरिपरि घुम्छ नि कालीको बच्चा।
राम्रो घुम्छ नि।
ओइ
भिनाले यहाँको त लगेर माथि
बाँच्यो कि मऱ्यो?
खै नि ठुलो भएको छ नि।
हिजो अस्तिबाट डुलिँदैछ।
किन?
अब गएर धुवा। ओए गाडी आयो, आइज मुन्ती। पचाउँछ पो त यसले त कस्तै। म नि विन्साको घर जानु पर्यो हौ।
मम्मी, दोकानमा।
राईलाई बाई बाई विन्सा राई। मेरो बाटो चाहिँ यता। मेरो ड्युटी सकिएको छैन। बाई बाई, भोलि भेटौँ ल। कति राम्रो फुलेको हिबिस्कसको प्रजाति, कति राम्रो मोटो मोटो कोपीलाई नै कति ठुल्ठुलो दामी कलर। यता पनि रहेछ। यो भनेको रेड कलर, किरा लागेर कोपिला यति ठुल्ठुलो। मेरो पनि फेभरेट। साई र म चाहिँ यहाँ बाटोमा छौँ। बाटो हिँड्दा पनि भिडियो गर्ने गरेको थिएँ, अनि खै भ्लग बनाएको भन्दैछ। लु फेरि फेरि जाउँ न त। देखाउँछु। पुगिसक्यो।
रात परिसक्यो, कस्तो मधुरो देखेको। यस्तो रहेछ। खै भ्लग बनाएको भन्दैछ। सायु अलि बिस्तारो कुदाउ न। सायुलाई भेट्छु भनेर स्पिड कुदेको गले। म हिँडेको जति मात्रै कुदान हौ। अनि अहिले चाहिँ गर्मी लागिरहेको छ उसलाई, ज्याकेटै भुलेर आउने अरे, जा फेरि लिएर आइज भनेर पठाएर लिएर आएको छ भुन्टे। के गल्यो? म पछाडि बसौँ? बसौँ? भुन्टुक्स बिस्तारै नानी बिस्तारै। यही हो। फाइनली गाइजहरू, म मेरो डेस्टिनेसनमा आइसकेको छु। अब मस्काउने चम्काउने काम ननस्टप छ धेरै। अनि आजलाई यति नै, मेरो भिडियो नै इन्ड गर्न चाहन्छु भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई।